दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो समय नेपालमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 2000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 7 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2001 पुगेको हो। पछिल्लो 24 घण्टामा थप 270 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,69,450 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 270 जनामा संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 403 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त हुने संख्या 2,64,137 पुगेको छ। 24 घण्टामा काठमाडौँ उपत्यकामा 133 जना संक्रमित थपिएका छन्। हाल देशभर 3312 सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 4413 जनाको PCR परीक्षण गरिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप 14 गते बुधबार बिहानदेखि लगाइने भएको छ। पहिलो चरणमा फ्रन्टलाइनहरूलाई खोप दिइनेछ। आइतबार साथै प्रदेशका मुख्यमन्त्रीहरूसँग भएको छलफलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले 14 गते बिहान 10 बजे खोप अभियान सुरु हुने जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले अभियानको उद्घाटन गर्नुहुनेछ। उद्घाटन भर्चुअल माध्यमबाट हुनेछ। मन्त्री त्रिपाठीले कुनै राजनैतिक तथा व्यवस्थापकीय समस्या भए त्यसअघि नै समाधान गर्न आग्रह गर्नुभयो। भारत सरकारले हालै मात्र 10 लाख डोज कोरोना खोप कोभिसिल्ड नेपाललाई अनुदानमा उपलब्ध गराएको छ। त्यही खोप प्रदेश प्रदेशमा पठाइने जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। निर्वाचन आयोगले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै समूहले गरेको छुट्टा छुट्टै निर्णयलाई मान्यता नदिने भएको छ। आइतबार बसेको आयोगको बैठकले दुवैको दाबी नपुगेको निष्कर्ष निकालेको छ। प्रचण्ड, माधवजी र ओलीजीहरूले आफू खुसी गरेको निर्णयलाई मान्यता नदिने निर्णय गर्यौं, एक आयुक्तले भन्नुभयो। दुवै समूहले विवरण संशोधन गर्न गरेको दाबी विधानसम्मत देखिएन। प्रचण्ड माधव समूहले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई अध्यक्ष बनाउने निर्णय गरेको छ। ओली समूहले केन्द्रीय सदस्य थप गरेको जनाएको थियो। यसअघि निर्वाचन आयोगले नेकपाका दुवै समूहलाई आफ्नो दाबी सच्याएर प्रस्तुत गर्न 7 दिने म्यादसहित पत्राचार गरेको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी राजपत्रमा प्रकाशित सूचनाको आधिकारिकताबारे प्रश्न उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गर्नुभएको थियो। तर त्यस सम्बन्धी सूचना राजपत्रमा प्रकाशित नभएको भन्दै बिहिबार संवैधानिक इजलासमा प्रश्न उठाएपछि राजपत्र पेश गर्न आदेश दिएको थियो। भोलिपल्ट महान्यायाधिवक्ता अग्नि खरेलले राजपत्र पेश गर्नुभएको थियो, जुन त्यही दिन बिहान प्रकाशित भएको पाइएको छ। राजपत्रको आधिकारिकतामाथि प्रश्न उठाउँदै आइतबार रिट निवेदक देव गुरुङ, कृष्ण भक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्रीले संवैधानिक इजलासमा निवेदन दिनुभएको छ। यद्यपि उक्त रिट इजलासले दर्ता गरेको छैन। आइतबार इजलास सुरु हुने बित्तिकै वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले राजपत्रमा प्रकाशित उक्त सूचनाको कानुनी हैसियतबारे बोल्न 2 मिनट समय माग्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले रोक्नु भएको थियो। जे कुराको पनि ड्यू प्रोसेस हुन्छ भन्दै उहाँले अहिले यो विषयमा बोल्न समय दिए फेरि प्रतिवाद गर्न सरकारी वकिललाई पनि समय दिनुपर्ने उहाँको तर्क थियो। वरिष्ठ अधिवक्ता श्रेष्ठले अब आफूहरूको पालोमा यो विषय उठाउने बताउनुभयो। देव गुरुङ समेतको रिटमा वकालतनामा लेखिएका श्रेष्ठको बहस गर्ने पालो सम्भवतः सोमबार आउनेछ। नयाँ तथ्य आइसकेपछि उहाँ प्रधान न्यायाधीशले आजै दिनुपर्थ्यो, दिनु भएन, अब हाम्रो पालो आएपछि उठाउँछौँ उहाँले भन्नुभयो। एक कानुन व्यवसायका अनुसार संवैधानिक इजलासले उक्त रिट दर्ता गर्न आदेश दिएर सर्वोच्च अदालतमा दर्ता भई पुनः इजलासमा पेश हुनुपर्नेमा आइतबार त्यसै राखिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीको मानमर्दन गरेको भन्दै नेपाल बार एसोसिएसनका 4 पूर्व अध्यक्षहरूले आपत्ति जनाएका छन्। उनीहरूले आइतबार संयुक्त वक्तव्य जारी गर्दै प्रधानमन्त्रीको अभिव्यक्ति कानुन व्यवसायमाथिकै निर्लज्ज प्रहार भएको बताएका हुन्। वरिष्ठ अधिवक्ता हरिहर दाहाल, शम्भु थापा, प्रेमबहादुर खड्का र शेरबहादुर केसीले संयुक्त विज्ञप्ति निकालेर भनेका छन्, यस सम्बन्धमा प्रधानमन्त्रीलाई सार्वजनिक क्षमा याचना गर्न र अदालतको अवहेलनाजन्य कार्य गरे बापत उहाँलाई जवाफदेही बनाउन सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छौँ। संसद पुनर्स्थापनाको पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई लक्षित गरेर प्रधानमन्त्री ओलीले एकजना बाजे वकिललाई लिएर तमासा गर्न गएछन् भनेर भन्नुभएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। न्यायाधीश सपना प्रधान मल्लले संसद विघटन गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको बदनियत कहाँ देखियो भनेर प्रश्न गर्नुभएको छ। आइतबार संवैधानिक इजलासमा नेकपा संसदीय दलका नेता देवप्रसाद गुरुङ समेतको रिटको पक्षमा बहस गर्न आएका अधिवक्ता मेघराज पोखरेललाई न्यायाधीश मल्लले प्रधानमन्त्रीले आफूसँग संसद विघटनको विकल्प नभएको बताएको भन्दै त्यसमा बदनियत कहाँनिर देखियो भनेर प्रश्न गर्नुभएको हो। हुन त प्रत्यार्थीहरूले बहस गर्न बाँकी नै छ। यद्यपि प्रधानमन्त्रीले सरकार पनि चलाउन सकेन, दलले साथ दिएन, विश्वास पनि भएन, बाध्यताका कारण मैले संसद विघटन गर्नुको विकल्प देखिन भन्नुभएको छ। बदनियतको प्रश्न आइरहेको छ, यसमा बदनियत कहाँनिर देखियो उहाँले प्रश्न गर्नुभयो। न्यायाधीश मल्लले प्रधानमन्त्रीले संसदीय व्यवस्थामा संसद विघटन प्रधानमन्त्रीको विशेषाधिकार हुन्छ भन्ने कुरा गरिरहेको भन्दै त्यसलाई नेपालको संसदीय अभ्यासमा कसरी लिने भनेर पनि प्रश्न गर्नुभयो। बहस गर्न आउने बित्तिकै अधिवक्ता पोखरेललाई न्यायाधीशहरूले प्रश्न गरेका थिए। त्यसै क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले पनि धारा 76(1) को सरकार कसरी संसद मातहत रहन्छ भनी प्रश्न गर्नुभयो। संविधानले नै उसलाई विश्वासको मत लिनु नपर्ने व्यवस्था गरेको भन्दै उहाँले भन्नुभयो, धारा 76(1) को सरकार कसरी संसदको जिम्मेवारीमा बस्यो, उसलाई त विश्वासको मत उन्मुक्ति दियो त भनेर प्रश्न गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रतिनिधि सभा विघटनबारे अदालतमा भइरहेको बहसलाई प्रधानमन्त्रीले तमासा भनेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संवैधानिक इजलासमा प्रश्न उठाउनु भएको छ। शुक्रबार एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एकजना बाजेलाई तमासा गर्न लगेछन् भन्नुभएको थियो। आइतबार इजलासमा त्यसबारे प्रश्न उठाउँदै त्रिपाठीले भन्नुभएको छ, यो तमासा हो श्रीमान, हामी तमासा गर्न बसेका हौं, तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले बाहिर भइरहेको कुराबारे चर्चा नगर्न आग्रह गर्नुभयो। बजारका कुरामा नजानुस्, आफ्नो विषयमा जानुस् उहाँले भन्नुभयो। वरिष्ठ अधिवक्ता त्रिपाठीले कुरा सिरियस छ भन्दा प्रधान न्यायाधीश जवराले भन्नुभयो, सबै कुरा सिरियस छ, तर हामी बाहिर ध्यान मोड्दैनौँ, बजारमा कसले कति भनिरहेका छन् हामीले माइन्ड त्यता मोड्नु हुँदैन। उहाँले भन्नुभयो, एकजना मात्र होइन, हाम्रा पूर्व हेर्नुहोस्, वर्तमान हेर्नुहोस्, तपाईँ आफ्नोमा जानुहोस्। आफ्नै इजलास सुरु हुन साथ वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले संसद विघटनको सूचना रातारात राजपत्र प्रकाशित गरेको विषय उठाउँदा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले रोक्नु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहले केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट नै निष्कासन गरेको छ। स्थायी कमिटिको आइतबार बसेको बैठकले ओलीलाई साधारण सदस्यबाट नै हटाउने निर्णय गरेको हो। संसद विघटन लगत्तै प्रचण्ड माधव नेतृत्वको नेकपाको केन्द्रीय कमिटिको बहुमत सदस्य बसेर ओलीलाई हटाएर माधव कुमार नेपाललाई अध्यक्ष चुनेको थियो। 3 माघमा बसेको स्थायी कमिटिले संविधान, लोकतन्त्र, जनता र पार्टी विरुद्ध गतिविधि गरेकाले साधारण सदस्यबाट किन नहटाउने भनेर ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। नेताहरूले बालुवाटारमा पुगेर स्पष्टीकरण पत्र बुझाएका थिए, तर ओलीले जवाफ नदिएकाले केन्द्रीय कमिटिले दिएको अधिकार प्रयोग गरेर निष्कासन गर्ने निर्णय गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। बैठकले पार्टी कार्यालय सचिवमा गंगालाल तुलाधरलाई थपेको छ भने उपसचिवमा मोहन गौतमलाई मनोनित गरेको छ। अर्का उपसचिव छिट्टै थपिने प्रवक्ता श्रेष्ठले बताउनुभयो। स्थायी कमिटी बैठकले ओली समूहले विसर्जनवादी कोणबाट प्रहार गरे पनि पार्टीको एकीकृत स्वरूप कायमै रहेको निष्कर्ष निकालेको छ। साथै प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध सिंगो देश एक ढिक्का भएको र पार्टीले थालेको संघर्षप्रति कार्यकर्ता उत्साहित रहेको प्रचण्ड माधव समूहको निष्कर्ष छ। बैठकमा अध्यक्ष र वरिष्ठ नेताहरूले संयुक्त संघर्षका लागि भइरहेको पहलबारे ब्रिफिङ गरेका थिए। संयुक्त संघर्षका लागि पहल जारी राख्ने र एक अर्काले चलाएको आन्दोलनलाई पूरकका रूपमा अगाडि बढाउने निर्णय भएको छ। भोलि नै संघर्ष समिति मार्फत आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरिने प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको विरोध गर्नेहरू देश विरोधी भएको बताउनु भएको छ। आफूले देशमा स्थिरता कायम गर्न संसद भङ्ग गरेर जनतामा जाने निर्णय गरेको उहाँको दावी छ। आइतबार अपाङ्गता भएका व्यक्तिहरूसँग भएको साक्षात्कार कार्यक्रममा प्रधानमन्त्री ओलीले भन्नुभयो, संसद विघटन असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मानिसहरू संविधान विरोधी, लोकतन्त्र विरोधी र देश विरोधी र जनविरोधी मान्छेहरू हुन्। बहुमतको सरकार तोडेर जोडजामको सरकार बनाउने र अस्थिरता ल्याउन खोजेकाले ताजा जनादेशमा जानु परेको उहाँले बताउनुभयो। मैले आफ्नो हातमा लिएको भए पो तानाशाह हुन्छु, जनताको बीचमा जान्छु भन्दा म तानाशाह भएँ। उहाँले भन्नुभयो, किनबेच र तिकडम गरेर मै शासक रहन्छु भनेको छैन, मैले त जनताका बीचमा जाउँ भनेको छु। उहाँले आगामी निर्वाचनबाट देशको अहितमा काम गर्नेहरूलाई ठेगान लगाउन आग्रह समेत गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रतिनिधि सभा विघटनबारे जनता समाजवादी पार्टी जसपामा स्पष्ट दुई धार देखिएको छ। अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिले मत बाजिएको छ। लोकतान्त्रिक पार्टी जसपामा समाहित गर्ने कार्यक्रममा महन्त ठाकुरले स्पष्ट शब्दमा प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको पक्षमा धारणा राख्नुभयो। संसद पुनर्स्थापना भए पनि मुलुकले निकास नपाउने भन्दै उहाँले अदालत विरुद्ध आन्दोलन गर्न नहुने बताउनुभयो। उहाँले भन्नुभएको छ। अर्का अध्यक्ष उपेन्द्र यादवले भने संसद विघटनलाई प्रतिगमनको प्रारम्भिक बिन्दु भएको बताउनुभयो। यादवले भन्नुभयो, प्रधानमन्त्रीले जुन अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगमनकारी कदम उठाउनु भएको छ, यो खारेजी गर्नु नै प्रतिगमनलाई परास्त गर्नु हो। महन्त ठाकुरले पुनर्स्थापना भएपछि सत्ता कसको हातमा जान्छ? जो पार्टी असफल भएको छ, सरकार चलाउन सकेन, प्रतिनिधि सभालाई विघटन गरिदियो, सत्ता त फेरि उसैको हातमा जान्छ, द्वन्द्व त रहिरहन्छ। पुनर्स्थापना भए पनि समस्याको समाधान देख्दिन, किनकि नेकपा कानुनी रूपमा अहिले एउटै छ। देश चुनावमा गयो भने ओलीजीको कदम सही छ भन्ने अर्थ लाग्छ। त्यति बेला आन्दोलनलाई जारी राख्यौँ भने अदालतलाई कमजोर बनाउँछौँ, अदालतको विरोधमा आन्दोलन हुन जान्छ। त्यस्तै गरी संविधानमाथि प्रहार गर्ने होइन भन्दै यो प्रतिगमनको प्रारम्भ गरेको उपेन्द्र यादवको भनाइ छ। यो सङ्घीयता, समावेशी गणतन्त्र जस्ता मुद्दाहरूलाई पछाडि पारेर मुलुकलाई फेरि पछाडि धकेल्ने प्रतिगमनकारी प्रयास हो। आजको आवश्यकता भनेको प्राप्त उपलब्धिलाई संस्थागत गरेर थप उपलब्धिका लागि सङ्घर्ष गर्नु हो, थप प्रतिगमन हुनबाट रोक्नु हो। यसलाई रोक्नु भनेको प्रधानमन्त्रीले जुन अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगमनकारी कदम उठाउनु भएको छ, यो कदम खारेजी गर्नु नै प्रतिगमनलाई परास्त गर्नु हो, उहाँले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा पुनर्स्थापना नै कङ्ग्रेसको लाइन भएको बताउनु भएको छ। गुराँस पुस्तकालय विराटनगरले आयोजना गरेको कार्यक्रममा नेता पौडेलले प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार नभएको बताउनुभयो। उहाँले भन्नुभयो, यो संविधानलाई भत्काउन खोजिँदैछ, हामी दिँदैनौँ, सङ्घर्ष गर्छौँ, प्रतिनिधि सभा पुनर्स्थापना गर भन्छौँ। पौडेल सुरुदेखि नै संसद विघटनको विपक्षमा हुनुहुन्छ, तर पार्टी सभापति शेरबहादुर देउवाले चुनावको पक्षमा देखिनु भएको छ। नेता पौडेलले भने केन्द्रीय कार्य समितिले संसद विघटनलाई असंवैधानिक भनेकाले त्यही पार्टीको लाइन भएको बताउनुभयो। पार्टीभित्र दुई लाइन छ भन्नुहुन्छ साथीहरू, कहाँ छ अर्को लाइन? यही लाइन हो कङ्ग्रेसको। कङ्ग्रेस केन्द्रीय समितिले गरेको निर्णय यही हो। उहाँले भन्नुभयो, यही लाइनमा सबै हिँड्ने कि नहिँड्ने, यो लाइनमा जो हिँड्दैन त्यो जान्छ। कङ्ग्रेस आफ्नो सिद्धान्तमा अडिग रहनुपर्ने भन्दै उहाँले अहिले पार्टी नेतृत्व परीक्षामा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सारा जनताले हेरिरहेका छन्, बुद्धिजीवीहरूले हेरिरहेका छन्, कङ्ग्रेसले आफ्नो सिद्धान्तमा अडिन्छ कि अडिन्न भन्ने प्रश्न हो उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। पोखराको हरियो खर्क स्थित वन विज्ञान अध्ययन संस्थानका पहरेदारले शनिबार बिहानै प्रयोगशालाको मूल गेटको ताला फोडिएको देखे। गेट नजिकै क्याम्पस प्रमुखले नै चढ्ने गाडीमा प्रयोग गर्न राखिएको औजार फेला पर्यो। सुरक्षाकर्मीले क्याम्पसमा जानकारी गराए। क्याम्पस प्रशासनले प्रहरीलाई जानकारी गरायो। क्याम्पस प्रशासनको रोहबरमा प्रहरीले जाँच गर्दा प्रयोगशालाबाट वन्यजन्तुका बहुमूल्य अङ्ग चोरी भएको पाइएको छ। बाघ तथा चितुवाको छाला 6 थान, चितुवाको टाउको दाँत हड्डी 2 थान, मृगको सिङ 1 थान छाला, बँदेलको टाउको हड्डी लगायतका वन्यजन्तुका बहुमूल्य सामान चोरी भएको छ। 1350 रोपनी क्षेत्रफलमा संस्थानको वन फैलिएको छ। 176 रोपनीमा क्याम्पसका विभिन्न भवनहरू निर्माण भएका छन्। संस्थानको मूल गेटमा सीसी क्यामेरा जडान गरिएको छ। क्याम्पसको होस्टेलमा 250 विद्यार्थी बसिरहेका छन्। आवासमा अन्य कर्मचारी पनि बस्दै आएका छन्। क्याम्पसको गेटसँगै अन्य ठाउँमा घुमुवा सुरक्षाकर्मी समेत रहेको अवस्थामा प्रयोगशालाबाट कसरी वन्यजन्तुका अङ्ग चोरी भयो भन्ने विषयले सबैलाई आश्चर्यमा पारेको छ। त्यसमा पनि प्रमुखले नै चढ्ने गाडीमा भएको औजार प्रयोग हुनु क्याम्पसभित्रबाटै कसैको संलग्नता हुन सक्ने आशंकालाई बल पुर्याएको विश्लेषणहरू गर्न थालिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई वैवाहिक जीवनमा बाँधिनु भएको छ। आइतबार उहाँले जाङमु शेर्पासँग विवाह गर्नुभयो। काठमाडौँ स्थित एक पार्टी प्यालेसमा भएको विवाह समारोहमा नेकपाका सीमित नेता तथा आफन्त सहभागी थिए। 49 वर्षका बेहुला र 23 वर्षकी बेहुली किराँती समुदायको परम्परागत वेशभूषामा सजिएका थिए। राईको पुर्ख्यौली घर भोजपुर हो भने शेर्पाको सङ्खुवा सभा हो। काठमाडौँमा हुर्के बढेकी शेर्पाको आमा बुबा हाल अमेरिकामा बस्दै आउनु भएको छ। उनी मोडल समेत हुन्। मिस मङ्गोल 2018 को उपाधि जितेकी उनले म्युजिक भिडियोमा अभिनय गर्नुका साथै स्टेज सो सञ्चालन गर्ने गरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। न्युज 24ले सिधा कुरा जनतासँग कार्यक्रम नियमित रूपमा प्रसारण जारी राख्ने बताएको छ। रवि लामिछाने टेलिभिजनबाट बाहिरिएसँगै टेलिभिजनले वैकल्पिक प्रस्तुता मार्फत कार्यक्रमलाई नियमित रूपमा प्रसारण गर्ने भएको हो। तर रवि लामिछानेले पनि केही समयपछि परिष्कृत सोच र स्वरूपमा पुनः कार्यक्रम लिएर आउने उद्घोष टेलिभिजनको अन्तिम कार्यक्रमबाटै गरेका थिए। त्यसपछि उनले सामाजिक सञ्जालमा दुःख पर्दा फोन गर्न सकिने र फेरि कार्यक्रम लिएर फर्किने भन्दै फोन नम्बरहरूसहित पोस्ट पनि गरेका छन्। लामिछाने र टेलिभिजनको दाबीले गर्दा न्युज 24 र रवि लामिछाने बीच कार्यक्रमको स्वामित्वलाई लिएर विवाद बढेको देखिएको छ। करिब 5 वर्ष न्युज 24मा कार्यक्रम चलाएका रवि लामिछानेले कार्यक्रम आफ्नो बौद्धिक सम्पत्तिका रूपमा दावी गरे पनि टेलिभिजनले भने लामिछाने कार्यक्रमको प्रस्तोता मात्रै भएको बताएको छ। न्युज 24 च्यानलको सञ्चालक नेपाल ब्रोडकास्टिङ च्यानल NBC का एक पदाधिकारीले हप्ताको 3 दिन नै पुरानै तालिका अनुसार नै कार्यक्रम सञ्चालन नियमित हुने बताउनुभयो। आइतबार, मंगलबार र बिहिबार राति 8:50 नै नियमित प्रसारण हुने गरेको छ। न्युज 24ले झुक्क्याएर लामिछानेले कार्यक्रमको पेटेन्ट कपिराइट दर्ता गरेको भए त्यो छलकपट र बदमासी हुने टेलिभिजनले बताएको छ। त्यसो भएमा आफूहरू कानुनी रूपमा नै कार्यक्रमका लागि लड्ने टेलिभिजनका पदाधिकारीहरू बताउँछन्। आफूहरूले त्यस्तो नचाहेको भन्दै उनले लामिछानेको कानुनी दाबी रही आफूहरू पनि कानुन अनुसार नै अगाडि बढ्ने बताएका छन्। यो कार्यक्रम न्युज 24को आफ्नै भएकाले प्रस्तुताले यसमा दाबी गर्न मिल्ने ठाउँ छैन। एक पदाधिकारीले भनेका छन्, हामीले रविजीसँग गरेको सम्झौतामा उहाँको जब डिस्क्रिप्सन स्पष्ट छ, त्यसमा कार्यक्रमको सर्वाधिकार न्युज 24मै निहित उल्लेख छ। कार्यक्रमको क्रेडिट टाइटलमा पनि कार्यक्रमको सर्वाधिकार कम्पनीको हुने उल्लेख रहेको कम्पनीको दावी छ। कार्यक्रमको कपिराइट बारे लामिछानेले भने केही सार्वजनिक गरेका छैनन्। उनले अन्तिम एपिसोडमा लाइभ गर्न नपाउँदा दुःख लागेको सामाजिक सञ्जालमा लेखेका थिए। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। शेयर बजार परिसूचक नेप्से हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। यसअघि कारोबार बिहिबार पनि नेप्से परिसूचक बढेर हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो। साताको पहिलो कारोबारको दिन 50.20% बढेर नेप्सेले ऐतिहासिक 2424.84 अङ्कको कीर्तिमानी बनाएको हो। 207 कम्पनीको 1,93,79,042 किता सेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा कारोबार रकम 9 अर्ब 37 करोड 60 लाख 53 रुपैयाँभन्दा बढी पुगेको छ। आइतबार व्यापार बाहेकका सबै सब इन्डेक्सहरू बढेर हरियाली देखिएका छन्। व्यापार समूह 73.35 अङ्कले ओह्रालो लागेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, अरू नेपालीहरूमाझ पनि यो समाचार पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।